किनभने हामी आउनुको खास कारण चाहिँ हाम्रो आमा अति नै साह्रो बिरामी हुनुहुन्छ, तर यो सुम्निमा पारेवाङको पैसा बुझाउनै पर्ने हुनाले हामी आएको हो। अनि अर्को त्यो जुन चाहिँ 12-13वटा सानो सानो गिफ्ट आएको छ, किन चाहिँ 13वटा मात्रै आयो र सीमित व्यक्तिलाई मात्रै बाँडियो भन्ने कुरा यदि आयो भने जो व्यक्तिहरूले चाहिँ अहिलेसम्म हाम्रो धरानको सबै अभियानहरूमा विशेष गरेर खानेपानीमा हामीले हेरे अनुसार जसले चाहिँ माटो, पानी, ढुङ्गा, बलुवा, हिलोसँग लतबदिएर काम गरेको अवस्था स्टिल छ, हामीले त्यो हेरेर नै आएको छौँ। उहाँहरूलाई चाहिँ विशेष हामीले दिन ल्यायौँ र सबैले पुर्याउन सकिनौँ, यसमा हामी माफी चाहन्छौँ। म यति मात्रै भन्छु, धन्यवाद। तपाईँहरूको काम जारी रहोस्।
म अलिकति भनिदिन्छु र साथीहरू, उहाँ नाना सरिता नि दिदी होइन नेत्र। रेडी? सम्पूर्णमा नमस्ते, गुड मर्निङ, सेवा सेवारो, दर्शक नमस्ते। अहिले हामीलाई चाहिँ 13 जनालाई चाहिँ यो ब्रिटिस कम्ब्याट अप्पर र लोवर चाहिँ 13 थान चाहिँ हामीलाई चाहिँ गिफ्ट दिनुभएको छ, स्पोन्सर गर्नुभएको छ। हाम्रो नानाहरू, अग्रज नानाहरू, सरिता नाना र नेत्र नाना र सरिता नाना लन्डनवासी अहिले धरान आउनुभएको छ। र अहिले कोका खानेपानी संयोजन 1 र 2 मा चाहिँ अग्रभूमिमा चाहिँ हामी सबै थियौँ, तर पनि उहाँहरूले जो जसकोलाई चाहिँ सबैलाई भन्दा पनि एकजनालाई पाए पनि सम्पूर्ण इन्टायर टिमलाई नै पाएको बराबर हो।
मन भएर पनि नपुग्न सक्छ, सरी।
13 जना चाहिँ दिनुभएको छ र 13 जना जसले पाउनु भएको छ र सम्पूर्ण पाउने टिमबाट चाहिँ हाम्रो नेत्र नाना र सरिता नानालाई हार्दिक धन्यवाद र स्यालुट दिन चाहन्छु नानाहरूलाई। Thank you so much नानाहरूलाई, यति भन्न चाहन्छु।
गरौँ गरौँ यहाँ एकछिन। ल बा, ल ल सेवारो नमस्कार, गुड मर्निङ। अब हाम्रो चाहिँ धेरैवटा कार्यक्रम भइसकेको छ। हाम्रो बल्ल बल्ल पालो आयो होइन। अब पालो कुर्ने त्यो संस्कार पनि बसाल्नुपर्छ। अब म मात्र अगाडि भनेर गयो भने त फेरि हुँदैन होइन। त्यसैले कहिलेकाहीँ चाहिँ सेकेन्ड थर्ड पनि हुनुपर्छ। हामीले चाहिँ अघि यो चाहिँ मेयर हर्क साम्पाङको अभियान मध्येको यो श्रमदाता टी सर्ट बनाउने अभियान पनि चलिरहेछ, जो चाहिँ स्पोन्सरको माध्यमबाट, त्यहाँ चाहिँ मेरो माध्यमबाट आउनु भएको थियो तेह्रथुम छाते ढुङ्गा र हाल युकेमा हुनुहुने हाम्रो आदरणीय दाजु जस कन्दवाल लिम्बू, उहाँले चाहिँ 50 थान टी सर्ट अघि मेयर साहबको हातबाट चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो एकछिन पछाडि फेरि पनि डिस्ट्रिब्युट हुन्छ। र अहिले चाहिँ हाम्रो अस्ति जेन जि आन्दोलनमा देशका लागि बलिदान दिने साजन मेवाहाङ राईका चाहिँ दुईटा छोराहरू छन्, जेठा रेगजन राई सेवारो गर बाबा यता, अनि सानो 6 वर्षको जिम्मी राई हुनुहुन्छ र मेवाहाङ समाजबाट अध्यक्ष दाजु हुनुहुन्छ शङ्कर दास र भाइको नाम अनन्द कुमार राई चाहिँ नानीहरूको ठुलो बुवा हुनुहुन्छ होइन, साजन मेवाहाङको साइला दाजु हुनुहुन्छ उहाँ। अनि अस्ति नानीहरूको लागि सरकारले दिने क्षतिपूर्ति पनि भइसकेको छ। धरान उपमहानगरपालिकाले दिने शैक्षिक कोषको लागि त्यो पनि छँदैछ। तर पनि अब त्यतिले मात्र पनि यति लामो छ जीवन, पढ्न भर्खर 6 वर्ष छ होइन, त्यतिले मात्र हुँदैन भन्ने भएर हामीले चाहिँ एउटा अभियान चलाएका छौँ मेवाहाङ समाजको तर्फबाट। अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, र हाम्रो तर्फबाट मेरै माध्यमबाट पनि सहयोगहरू आइरहेको छ। र हिजो मात्र एकजना हाम्रो भाइ हुनुहुन्छ दमक निवासी, हाल युकेमा हुनुहुन्छ उहाँ चाहिँ पङ्कज राई। पङ्कज राईले चाहिँ एकदमै नानीहरूको सुनौलो भविष्यको लागि मेरो तर्फबाट यति है भनेर 25,000 चाहिँ यहाँनिर सहयोग पठाउनु भएको छ। हामी सहयोगलाई सकेसम्म छिटोभन्दा छिटो ट्रान्सफर गरिहाल्ने भन्ने छ। अनि 24 घन्टै ननगै जुन शीर्षकमा आएको हो सहयोग, त्यो चाहिँ हस्तान्तरण गर्ने भन्ने छ। हामी घरमा पनि जाने गरेका थियौँ, तर अब यहाँ धेरै कार्यक्रम भएकोले गर्दाखेरि नानीहरूलाई यतै बोलायौँ। अघि उहाँहरूले हर्क साम्पाङलाई चिनिसक्नु भएको छ, दुईजनाले यतैबाट टाढैबाट नमस्कार पनि गरिसक्नु भएको छ। यो 25,000 चाहिँ लु सानोहरू दुईजनाले थाप्नुहोस् त, अनि बाजेलाई दिनुपर्छ दुई हातले। ल पङ्कज दादाको लागि है ल, लु केही भनिदेऊ त बाबा पङ्कज दाईलाई यता हेरेर।
सबैजनालाई धन्यवाद पैसा पठाइदिएकोमा।
ल अब र यसै गरी अब अर्को हाम्रो कार्यक्रम अहिले एकछिनमा फेरि हामी भन्छौँ, दाजुहरूले केही भन्नुहुन्छ होला नानीहरूको लागि। र हाम्रो यता ज्येष्ठ नागरिकको लागि चाहिँ बहिनीले नै भनिदिनु न, कि म भन्ने? यो यता आउनु त बहिनी।
तपाईँ ए उहाँले भन्नुहुन्न अरे।
भन्नु न मलाई। दिलमाया चुङमा,
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ उहाँले सहयोग लिएर आउनुभएको रहेछ। तपाईँको नाम दिलमाया चोङबाङ ग्याक कहाँ हुनुहुन्छ?
दिलमाया चुङमाङज्याकले होइन, चुङमाङज्याकले पठाइदिनु भएको, युकेमा
युकेमा हुनुहुन्छ दिलमाया चोङबाङ ग्याक। अनि उहाँको ओरिजिनल
आफ्नो आमा र बुवाको नाममा पठाइदिनु भएको।
आमा र बुवाको नाम भनिदिनु नि त।
ओजाहाङ आमा र बुवा, स्वर्ग ओजाहाङ चुङबाङक्याक बुवा अनि आमा चाहिँ सञ्चमती चुङबाङक्याकको नाममा पठाइदिनु भएको 25,000, 25,000।
कति? यो 25,000 चाहिँ हाम्रो के अरे पठाइदिनु भएको, उहाँ चाहिँ मध्यस्थकर्ताको रूपमा आउनुभएको छ, पुलको काम गरिराख्नु भएको छ।
दिलमाया चुङबाङक्याकले पठाइदिनु।
बहिनीको शुभ नाम?
मेरो नाम अनिसा लिम्बू, म भदैनी
अनिसा लिम्बू हुनुहुन्छ। हजुर, भदैनी।
फुपू पठाइदिनु भएको।
अनि यो 25,000 चाहिँ हाम्रो कोषाध्यक्ष बहिनी चन्द्रकलालाई हस्तान्तरण गरिदिनु होला होइन, अनि भाउचर पनि दिनु होला।
धन्यवाद तपाईँहरूलाई।
अब चन्द्रकला बहिनीले केही भनिदिनु न त, यहाँनिर आउनु त यसैले भेट्छ।
के भन्नु
यो चाहिँ हाम्रो सङ्गीता, एकछिन है बहिनी ल, यो पनि दिनुपर्ने छ। यो चाहिँ हाम्रो बहिनी जसले चाहिँ अस्ति नानीहरूको लागि पनि सहयोग पठाउनु भएको थियो, सङ्गीता लाहोती। उहाँ चाहिँ एकदमै संस्कृति प्रेमी कलाकार मोडल हुनुहुन्छ। उहाँ चाहिँ धरानको, अहिले चाहिँ हङकङमा हुनुहुन्छ। अहिले चाहिँ उहाँले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि भनेर चाहिँ रुपियाँ 5,000 पठाउनु भएको छ। यो पनि म पहिला हस्तान्तरण गर्छु कोषाध्यक्ष बहिनीलाई होइन। ल अब चाहिँ बहिनीले भन्नु दुईजनालाई।
नमस्कार सबैजना सहयोगी दिदीबहिनीहरू, दाजुभाइहरू, देश विदेश रहनुहुने सबैजनाले हामीलाई यसरी सहयोग गर्दै आउनुभएको छ। त्यसको लागि अब होइन सधैँभरि हामीलाई यसरी सहयोग गरिराख्नु। अब पार्क बनाउँदैछौँ होइन, भर्खर सुरुवात हुँदैछ, टाइम लाग्छ पनि होला। हामीलाई अहिले दसैँको बिचमा चाहिँ छुट्टी छ, त्यही भएर अब होइन त्यहाँ हामी काम गरिरहेछौँ। अब यही अब कसो बन्दै जान्छ। अब त्यहाँदेखि तपाईँहरूले सहयोग गरेकोले काम गर्दैछौँ। अब हामी त के गर्नु सक्छौँ र कामको श्रमदान बाहेक है। तपाईँहरूले सधैँ यसरी सहयोग गर्दै गर्नुहोला। सबैजनालाई भन्न चाहन्छु धन्यवाद सबैजनालाई।
बहिनीको केही छ भन्नु? समाजका अध्यक्ष हुनुहुन्छ शङ्कर दास मेवाहाङ, यता आइदिनु त दाइ, यही माइकले भेट्ने गरी यहाँ उभिनु भयो भने। अब हाम्रो सहयोग जसले पठाउनु भएको छ आज पङ्कज राई दमक, हाल युकेमा हुनुहुन्छ, उहाँले 25,000 नानीहरू पनि अब एकछिन बाजेहरूको अगाडि अब सकिन आँटो कार्यक्रम ल। अनि मैनी त लु अब दाजुले के के भन्नुहुन्छ यता यता ल दाजु भनिदिनु त अब पङ्कज राई लगायत सम्पूर्ण सहयोगी दाताहरूको लागि।
सबैलाई मेरो नमस्कार। हाम्रो सहिद हुनुहुने साजन मेवाङ राईको नाममा नाबालक छोराहरूको खातिरमा पुण्य कमाउनको लागि विभिन्न दाताहरूबाट सहयोग रकमहरू उपलब्ध भइरहेको छ र हामी मेवाङ संस्थाले पनि उहाँहरूको संरक्षणको लागि लागि पर्नुपर्छ भनेर अहिले हामीले लागेर एउटा नानीहरूको नाममा हाम्रो उहाँको अभिभावक र संस्थाको तर्फबाट हाम्रो संयुक्त दस्तखतबाट कारोबार गर्ने गरी हिजो ब्याङ्क खाता खोलेर हामीले सञ्चालनमा ल्याएका छौँ र अब चाहिँ सहयोग गर्नुहुनेले तुरुन्तै त्यही ब्याङ्क खातामा नै जम्मा गरिदिनु भए सजिलो होस् भन्ने पनि हामीले चाहेका छौँ र यसरी भेला भइरहनु नपर्ने भनेर अब जे होस् उहाँहरूले पठाउनु भएको फेरि हामीले अब ब्याङ्क खातामा दाखिल गर्नुपर्छ। यसको लागि सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो अब हाम्रो गतिविधि भइरहेको उहाँहरूसम्म पुर्याइदिने काम गर्नुभएको छ पत्रकारज्यूहरूले, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नानीहरूको जीवन रक्षाको लागि सबैले शुभ बिताउनु भएकोमा पुनः धन्यवाद भन्दै आउँदो दसैँको पनि सबैमा शुभकामना, हाँसी खुसीले मनाऊ भन्न चाहन्छु। यति भन्दै म मेरो मन्तव्य चाहिँ अन्त्य गरेँ। हवस्, धन्यवाद।
सेवारो।